सबैजना नमस्ते है, स्वागत छ हजुरलाई अर्को नयाँ भ्लगमा। र आज म जाँदैछु बाल्टिमोर। हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल अमेरिका शाखाको प्रथम अधिवेशन हुँदैछ। म अहिले चाहिँ सुफल्सको एयरपोर्टमा आइसकेको छु र म अहिले बज्यो दिउँसोको 2:30 भयो र अब एकछिनमा मेरो फ्लाइट छ। त्यसपछि हामी यहाँबाट चाहिँ बाल्टिमोरको लागि यहाँबाट हिँड्छौँ। अनि मेरो एक ठाउँमा चाहिँ मेरो ट्रान्जिट पनि छ, किनकि म सुफल्सबाट जाँदैछु अनि डाइरेक्ट फ्लाइट नभएको भएर चाहिँ सिकागोमा मेरो ट्रान्जिट छ अनि त्यसपछि चाहिँ यता जान्छु। अहिले चाहिँ मैले भर्खरै एयरपोर्टमा चेक इन गरेर भित्र आइसकेको छु। अहिले चाहिँ म एयरपोर्ट छिरिसकेको छु। एकदमै भोक पनि लाग्यो, घरबाट खासै त्यस्तो केही खाएर आएन, बिहान बिहान पनि भइरहेको थियो अनि त्यही भएर केही खानु पऱ्यो। अब थोरै टाइम छ है फ्लाइट हुनको लागि, खानु पऱ्यो भने म यहाँ थोरै अर्डर गरेको छु होइन, स्यान्डविचहरू यसो खान्छु अनि त्यसपछि यहाँबाट निस्किन्छु म चाहिँ। खानाहरू पनि आइसकेको छ है। र खास आज जानको कारण चाहिँ हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल अमेरिका शाखाको प्रथम अधिवेशन हुँदैछ र साथमा साङ्गीतिक कार्यक्रमहरू पनि हुनेछ। थुप्रै कलाकारहरू आउँदै हुनुहुन्छ, समकालीन अग्रज थुप्रै कलाकारहरू हुनुहुन्छ। सबैसँग यो भेटघाट, यो माहौल होइन, लोकदोहोरीको एउटा जगेर्ना गर्नुपर्छ, अब अमेरिकामा भएका सम्पूर्ण कलाकारहरू एकजुट हुनुपर्छ भनेर पनि हामी लागि परेका छौँ। अहिले चाहिँ बोर्डिङ सुरु भइसकेको छ है।
29,000 feet. Chicago weather showing clear skies, light winds, and a temperature of 7.
अहिले चाहिँ म छु ओहेर इन्टरनेसनल एयरपोर्ट सिकागोमा, भर्खरै ल्यान्ड भएर म जाँदैछु। एक घन्टाको ट्रान्जिट छ यहाँ चाहिँ, त्यसपछि बाल्टिमोरको लागि चाहिँ यहाँबाट हिँड्छु। र एकदमै बिजी छ यहाँको एयरपोर्ट चाहिँ, इन्टरनेसनल एयरपोर्ट भएर पनि होला। र म मेरो गेट E11 खोज्दै गइरहेको छु, एकदम भिडभाड छ अहिले चाहिँ। र अहिले यहाँबाट पनि बोर्डिङ सुरु भइसकेको छ, लाइन भइसकेको छ। अहिले बेलुकाको 9:30 भइसकेको छ। भर्खर म अहिले बाल्टिमोर BWI international एयरपोर्टमा ल्यान्ड भइसकेको छ। अहिले चाहिँ मैले आफ्नो लगेजहरू पिकअप गरेर रेन्टल कारमा जाँदैछु, म कार पिकअप गर्नको लागि सटलमा। केही समयमा पुग्छु त्यहाँ चाहिँ म। ल भर्खर चाहिँ मैले गाडीको लागि यो साइन अप गरेँ 6बाट चाहिँ। अब म गाडी पिकअप गर्न जान्छु होइन तल। ल मैले चाहिँ अहिले की पनि लिइसकेको छु होइन, A8मा रहेछ हाम्रो गाडी चाहिँ। म जाँदैछु, धेरै गाडीहरू छ। म अहिले A8मा आइसकेको छु, हाम्रो A8 रहेछ गाडी चाहिँ, यो वाला रहेछ। ल ए नाइस छ गाडी चाहिँ। ल।
A few moments later.
15 वर्षपछि नै भेट भयो जस्तो लाग्यो। फेसबुकमा चाहिँ कुरा भइरहन्थ्यो, तर प्रत्यक्ष रूपमा चाहिँ भेट्ने अवसर जुरेको थिएन।
भएछ, आउनु भएको छैन होइन, थाहा छैन कसैलाई, हामीले खबर गर्न सकिएको छैन। बिस्तारै बिस्तारै सबैलाई गरेर भोलि अमेरिका चाहिँ सबैभन्दा ढिलो चाहिँ विदेश शाखाहरूमा चाहिँ अमेरिकाको स्थापित भएको छ।
गरौँ भनेर फेरि जोड्दाखेरि सबै जोडेछौ तिमीहरूले, सबै स्टेटको साथीहरूलाई सके जति भ्याए जति।
The next day.
Good morning all the way from बाल्टिमोर। हामी अहिले बाल्टिमोरमा छौँ। र हिजो एकदमै ढिला आइयो, अनि सानो प्रोग्राम पनि भयो। राति एयरबिएनबी आउँदा एकदमै ढिला भइरहेको थियो र आएर रेस्ट गरेर यता अमित भाइ यता छन्।
हेलो नमस्ते सबैजनालाई चाहिँ हामी धेरै पछि फेरि भेट भयो दाइ र म।
त्यही त।
र हिजो टाइम अलिक टाइट टाइट भएको हुनाले फेरि अब हाम्रो आज बिहान एउटा भोकलको टाइम रहेको थियो दाइको नयाँ गीतको लागि, त्यसको लागि जाँदैछौँ रेडी भएर।
हामी चाहिँ हिजो यता गाडी राख्यौँ यता स्ट्रिटको आडमै। हामी बसेको एयरबिएनबी चाहिँ यो होइन, एकदम मजाको रहेछ है। राति ढिला लगभग 2:30 बजीतिर बल्ल आएको थियो, एकदम थकै लाग्यो, रेस्ट पनि गऱ्यो। र अब हामी चाहिँ स्टुडियो जाँदैछौँ। अब यहाँबाट 10 मिनटमा हामी स्टुडियो पुग्छौँ है त।
चाहिँ भोकलको लागि बाल्टिमोरमा रहेको आरएल स्टुडियोमा जाँदैछौँ। हाम्रो सम्भवतः अब तिजकै गीतलाई
आदरणीय राजु लामा दाया सरको स्टुडियोमा
तयारी हुन्छ अब सायद। यो चाहिँ यिनीहरू एकदमै पृथ्वी चोकैमा लेभलकै छ। पोहोर साल हाम्रो गीत त धेरै रुचाइदिनु भएको थियो र यसपालि पनि
गीत मिठो छ है। अब सबै गीतहरू अब हुन्छ त्यही टाइपको पोखरा पृथ्वी चोकैमा टाइपको चल्छ भन्ने चाहिँ भएन, तैपनि होइन मनमा चाहिँ आश छ एउटा राम्रो गीत गरौँ होइन, कन्टिन्युटी पनि हो होइन, गीत सङ्गीतको प्रतिको माया पनि हो।
गीत मिठो छ। मनमा आश, एउटा कन्टिन्युटी। हामी चाहिँ बाल्टिमोरमा रहेको आरएल स्टुडियोमा आइपुग्यो। ल फाइनल्ली हामी छक्क परेको भोकल
ल हाम्रो चाहिँ भर्खरै रेकर्डिङ सक्यो होइन, एकदम राम्रो भयो। हाम्रो राजु लामा सरको स्टुडियोमा एकदमै राम्रो भयो रेकर्डिङ चाहिँ, भर्खर सक्यो। हेरौँ कस्तो हुन्छ है गीत चाहिँ।
आज मजाले खुलेर गाउनु भएको छ, मजा आइरहेछ दाइ।
त्यही हो,
ल आज छवि भाइको गाना रेकर्डिङ गर्यो, धेरै राम्रो लाग्यो होइन।
एकदम एकदम खुसी लाग्यो आदरणीय दाईको स्टुडियोमा आएर यसरी गीत रेकर्ड गर्न पाइयो।
A few moments later.
ल अहिले चाहिँ हामी अब जाँदैछौँ, अब हाम्रो अधिवेशन सुरु हुँदैछ, सुरु भइसक्यो, हामी हल्का ढिला भयो त भाइ पनि रेडी भइसक्यो। हाम्रो आज दौरा सुरुवाल टक्क होइन नेपाली ड्रेसमा हाम्रो अधिवेशन गरौँ भनेर पनि हो।
नेपाली ड्रेसमा भेटेर राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अमेरिका शाखाको प्रथम अधिवेशनमा
त्यही त हाम्रो अब ड्रेस चाहिँ टक्क अब अलि मजाले मेरो चाहिँ भएन, तैपनि हामी अब एडजस्ट गरिरहेछौँ होइन। ठिक छ, अब के हुन्छ आजको, हल्का पानी पर्ला जस्तो पनि गरिरहेछ, अब के हुन्छ आज हामी देखाउँछौँ होइन कस्तो हुन्छ। त्यहाँको सबै कलाकारहरू आइसक्नु भएको छ। हामी चाहिँ अहिले भेन्यूमा आइसकेको छ होइन, यता यहाँ तयारी हुँदैछ कलाकारहरूको जमघट यसरी।
दिनुपर्छ सुझाव, लिनुपर्छ ज्ञान, सङ्गीतमा हुनुपर्छ बुद्धको चाहिँ ध्यान, लोक संस्कृतिलाई संरक्षण गर्ने राष्ट्रिय लोक तथा दोहोरीगित प्रतिष्ठान हाम्रो अभियान। पूर्व कोषाध्यक्ष श्रद्धेय गायिका सिर्जना बेरी थापाज्यूलाई म विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि पूर्व केन्द्रीय सदस्य तथा वरिष्ठ लोक तथा दोहोरी गायक सर्जक राजन ठकुरीज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सहज तरिकाले अगाडि बढाउन मद्दत पुग्नेछ। धेरै धेरै धन्यवाद छ। कतिसम्म यहाँहरूलाई मनमा राम्रो भन्ने लाग्छ त्यो अवश्य पनि हामीले गरेका गल्तीहरू कमजोरीहरूलाई यहाँहरूले औँलाइदिनुहुनेछ र यहाँहरूले हामीमा नपुगेका केही कुराहरूलाई हाम्रो खाली ठाउँमा यहाँहरूले भरिदिनुहुनेछ भन्ने म पूर्ण विश्वास लिन चाहन्छु। सम्मान पत्र यो सम्मान पत्र यहाँलाई प्रदान गरिन्छ। यहाँ।
रूपमा हामीले सम्झने र अभिभावकीय भूमिका निर्वाह गर्ने व्यक्तित्व आदरणीय वीरेन्द्र जङ केसीज्यू।
र अहिले चाहिँ हाम्रो अधिवेशनको कामहरू जारी छ र भर्खर यता भाइहरू पनि आएका छन्। भाइ यता भान्जा नवीन भाइ, हाम्रो विकल भानिज आउनु भएको छ। अनि गाउँको भाइहरूलाई यसरी भेट हुँदाखेरि चाहिँ एकदम खुसी लागिरहेछ। के छ नवीन, ठिक छ नि होइन? कस्तो कस्तो लागिरहेछ बाल्टिमोरमा? स्वागत छ। यता भानिजलाई पनि यता यी भानिजलाई पनि स्वागत छ।
आज म यसतिर भेट्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लागिरहेछ होइन। हामी चाहिँ होइन अब लामो समयपछि भेट्न पाइयो र
मेन खुसी त हामी हो नि होइन,
भानिज के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो केही छैन भन्नु, एकदम खुसी लागिराखेको छ
गाउँको याद कतिको आइरहेछ?
याद कति आएको छ गाउँ
तपाईँहरूसँग भेट
गाउँतिरको यादहरू कति छ?
भयो, 3 वर्ष भयो।
कस्तो कस्तो याद कतिको आइरहेछ गाउँतिर जान पाए हुँदो टाइपको?
जाऊँ न त,
हाम्रो गलकोट नरेठाँटी जसको गाउँलाई चाहिँ कतिको सम्झिनु भएको छ?
रातभरिको प्रत्येक दिनको रातिको सपनी नै गाउँ हो।
ओहो, नवीनको
मेरो पनि त्यही नै हो।
जाऊँ न, गाडी रिजर्भ गरेर जाऊँ न।
गाडी गाउँठाउँको धेरै याद आउँछ, परदेशी ठाउँमा
त्यही त, यसरी माहौलले भेट गराएको छ। आज हामी रमाइलो गर्छौँ, आज सबैजना सँगै छौँ। आज भोलि फर्किने हो, तर आज सबै सँगै भइन्छ है। अनि ल के हुन्छ अब हामी देखाउँछौँ। टिकटक सेसन चलिरहेको छ आदरणीय व्यक्तित्वहरूसँग, यो रमाइलो माहौल पनि। यता हाम्रो नवराज दाई हुनुहुन्छ, आज वरिष्ठ गीतकार हामीसँग, यता गीतकार हुनुहुन्छ हाम्रो आदरणीय सर विजय सर, हाम्रो याम दाई हुनुहुन्छ यता, विमल नागी दाई उता हुनुहुन्छ, भगवान दाई।
गर्न चाहन्छु र सुरुमै भन्न चाहन्छु कि अबिर खादा के के हो व्यवस्थापन गर्नुपर्ने त्यो अगाडि नै गराउनु होला। फेरि अहिले नाम बोलाउने खोज्न जाने समस्या छ है।
सहकोषाध्यक्ष श्री छविराज सुनारज्यू, सदस्य श्री अमित सुनारज्यू, त्यसै गरी सदस्य श्री सुजन केसीज्यू, कोही पनि नछुटेर सबैजना आइदिनु होला। सदस्य।
सबै आदरणीय महानुभावहरूलाई शिरमा राख्दै नवनिर्वाचित कार्य समितिको अध्यक्ष सहित पदाधिकारी सदस्यज्यूहरूलाई यो शपथ ग्रहण समारोहमा सरिक भइदिनको लागि म अनुरोध गर्न चाहन्छु। दाहिने म यस गरिमामय संस्थाको विधानअनुसार सम्पन्न राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल अमेरिका शाखाको प्रथम अधिवेशनबाट यो पदमा भने आफ्नो आफ्नो पदमा निर्वाचित भएको यस घडीमा यो शपथ लिन्छु कि म मेरो सामर्थ्यले भ्याएसम्म व्यक्तिगत स्वार्थभन्दा पर रहेर प्रतिष्ठानको विधानमा उल्लेखित उद्देश्य प्राप्त गर्न मन, वचन र कर्मले समर्पित हुनेछु।
ल भर्खरै हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल अमेरिका शाखाको प्रथम अधिवेशन सम्पन्न भएको छ र निर्वाचनबाट निर्विरोध हाम्रो उदय भट्टराई, आदरणीय गायक सर्जक उदय दाईले जित्नु भएको छ भने उदय भट्टराई। त्यसै गरी सचिवमा चाहिँ हाम्रो सज्जन बोहराजीले जित्नु भएको छ र कोषाध्यक्षमा हाम्रो प्रवेश पौडेल, कोषाध्यक्षमा मैले जितेको छु र एकदम खुसी छु। यसरी अबिर सबिर लाएर खादामाला लाउन पाइएको छ। लोकगीत सङ्गीतप्रतिको माया एकदमै छ, त्यही भएर पनि हामी ड्यालसबाट होइन यता टाढा टाढाबाट यसरी हामी यो बाल्टिमोरमा छौँ। र यता हाम्रो अमित भाइले पनि हाम्रो सदस्यमा चाहिँ जितेका छन् होइन। अब यसरी मिलेर हामी लोकगीत सङ्गीतको चाहिँ जगेर्ना गर्छौँ। के छ, के कस्तो लागिरहेछ?
ठिक छ। म खासै पदीय हिसाबमा त रुचि चाहिँ होइन, अब यस्तो यो परदेशको ठाउँमा यसरी लाग्नु
त्यही भयो, 25जना को होइन एउटा टिम बनेको छ। पक्कै पनि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल अमेरिका शाखाले पक्कै पनि राम्रो गर्नेछ, हामी आशावादी छौँ। हामी सबै मिलेर काम गर्छौँ।
जिम्मेवारी परेको छ हामीले गर्नुपर्छ।
त्यही त, हामी अब मिलेर काम गर्नुपर्नेछ, राम्रो बनाउनलाई लोकगीत सङ्गीतको जगेर्ना गर्नुपर्नेछ। अब साङ्गीतिक कार्यक्रम सुरु हुँदैछ, हामी एकछिन बाहिर आएको छौँ।
एक्ज्याक्टली।
अब एकछिन गीत पनि गाउने, रमाइलो गर्नुपर्छ। के हुन्छ हामी देखाउनेछौँ है।
हेर माया मर्स्याङ्दी परेर तिहार तिजमा फर्किने गरेर अब घरलाई मनाउँछु। मर्स्याङ्दी।
आँखामा राखे पनि नबिजाउने, गाली गर्दा पनि नरिसाउने भनेपछि आफै बुझ्नुहोस्। छविराज सुनार, यहाँले सुनिरहनु भएको गीत पोखरा पिरती चोकैमा, यो अत्यन्तै मिठो गीतको गायक, अत्यन्तै लोकप्रिय गायक, मिठो आवाजको धनी मेरो आदरणीय मित्र, राष्ट्रिय लोक तथा दोहोरीगित प्रतिष्ठान नेपाल अमेरिका शाखाका सहकोषाध्यक्ष छविराज सुनार, कृपया ताली बजाएर सम्मान गरिदिनु होला।
Thank you सज्जनजी। नमस्ते बाल्टिमोर, नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ छविराज सुनार। आज राष्ट्रिय लोक तथा दोहोरीगित प्रतिष्ठान नेपाल अमेरिका शाखाको यो प्रथम अधिवेशन एकदम सफलतापूर्वक सम्पन्न भएको छ। एकदमै खुसी छु।
र हाम्रो अग्रज अग्रज व्यक्तित्वहरू आदरणीय हाम्रो सिर्जना वीरेन थापा दिदी लगायत हामी सम्पूर्ण अग्रज व्यक्तित्व देखिरहेको छु। सबैजना सम्मान छ। समय एकदमै छोटो छ, म धेरै टाइम लिन्न। रमाइलो गर्नुपर्छ, सबैजना अगाडि आइदिनु होला है त नाच्नको लागि। भर्खरै एउटा गीत आएको थियो, पोखरा पृथ्वी चोकैमा, कतिले सुन्नुभएको छ सुन्नुभएको छैन। भर्खरै 26 मिलियन भ्युज पनि भएको छ, एकदमै राम्रो, सबैले मन पराइदिनु भएको थियो। Thank you so much. र सबैजना नाच्नुपर्छ है त। पोखरा पृथ्वी चोकाइमा गीतका सर्जक आदरणीय नन्दु परियार, त्यसै गरी गायिका शान्तारानी परियार र गीतकार नेत्र अर्याललाई धेरै सम्मान व्यक्त गर्दा यो गीत गाउन चाहन्छु। सबैजना नाचेर मलाई साथ दिनुभयो भने एकदमै म आभारी हुनेछु है त। पोखरा पृथ्वी चोकाइ प्ले गरिदिनु होला, सबैजना नाच्नुहुन्छ है त। सबैजना है। ल है। सुनेपछि मेरो नाउँ ढलेकी ठाउँको ठाउँ। गाउँछु आदरणीय खेम सेन्चुरी सरले गाउनुभएको गीत, सबैले सुनेको गीत। ए नआउ भन्छौ नसक्छौ जाउ भन्न, नआउ भन्छौ नसक्छौ जाउ भन्न, कान्छो बहिनीलाई सक्यो बाउ भन्न गयो जमाना। कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना। यो गीत गाउन चाहन्छु आदरणीय खेम सेन्चुरी नेत्र अर्याल, समीक्षा अधिकारी सबैलाई सम्मान व्यक्त गर्दै सबैजना नाचेर साथ दिनु अझै रमाइलो हुन्छ। म डालस टेक्सासबाट आएको छु यो कार्यक्रमलाई। ल है, ल है, के नाच्यो? हाम्रो पछाडि रोटेका दाईहरू, हाम्रो नवराज बौद्ध दाई, सबैजना अगाडि आउनु। सुर्ती मार्दै हाम्रो एम छ्याली दाई पनि हुनुहुन्छ, धेरै सम्मान छ दाईले। हाम्रो भगवान भण्डारी दाई, सबैजना है। कति गए उदर बरिखा, कति गए उदर बरिखा, ए भन्छौ सधैँ परिखा परिखा गयो जमाना। हो कि होइन? ए कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जमाना। Thank you, thank you so much. धेरै धन्यवाद छ। थुप्रै कलाकारहरू हुनुहुन्छ गाउनका लागि, धेरै समय लिन चाहिँन म। Thank you so much सम्पूर्ण अग्रज व्यक्तित्वहरू, समकालीन सबैजनालाई धेरै सम्मान छ। Thank you so much. घुम्दा घुम्दै आएछु डाँडैमा, रुन्छ मनको घरैको आँगनैमा, डाँडै फुर्के माया।
The next day.
Good morning सबैजनालाई, अल the way from बाल्टिमोर। हामी चाहिँ भर्खरै उठेर अनि रेडी भएर हामी भर्खर चेकआउट गऱ्यो होइन। एकदमै ढिला भयो राति, एकदमै हामी सुत्दाखेरि एकदमै ढिला भइरहेको थियो होइन, बिहानै भइरहेको थियो भनौँ न। भाइहरूसँग बस्यो, एकछिन गफ गफ गऱ्यो गाउँतिरको होइन। हाम्रो सज्जनजी पनि आउनु भएको थियो, हाम्रो सचिव राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल अमेरिका शाखाको अहिलेको वर्तमान हिजो निर्वाचित हुनुभएको सचिव हाम्रो आदरणीय गायक सर्जक सज्जन सर आउनु भएको थियो। त्यसरी हामी बस्यो धेरै बेर। अनि अमित भाइ पनि बिहानै हिँडे गयो, अहिले चाहिँ पुगिसकेको छ अमित भाइ चाहिँ, बिहानको फ्लाइट थियो। र यता भाइहरू भान्जा हामी अब यहाँबाट निस्किँदैछौँ, एकछिन भान्जीलाई भेट्छौँ होइन, अनि एकछिन बस्छौँ, खानाहरू केही खान्छौँ होइन, त्यसपछि अब के हुन्छ। भर्खर अहिले हामीले भान्जीलाई पनि भेट्यो है त। भान्जीलाई धेरै पछि लगभग अलमोस्ट 10 वर्षभन्दा बढी भइसक्यो, आज भेट्यो, एकदम खुसी लाग्यो।
ल हामी अब जान्छौँ थोरै केही खानाको लागि, एउटा रेस्टुरेन्टमा गएर एकछिन टाइम स्पेन्ड गर्छौँ, त्यसपछि एयरपोर्ट पनि जानु छ। भान्जीलाई कस्तो लागिरहेछ त? भान्जीलाई रमाइलो लागिरहेछ? कस्तो अमेरिका बसाइ कस्तो भइरहेछ?
ठिकै छ।
रमाइलो रमाइलो हुन्छ बिस्तारै होइन, बुझ्दै गएपछि। ल हुन्छ, हामी जाउँ अहिले चाहिँ है त। Let's go. अहिले हामी नेपाल हाउस रेस्टुरेन्टमा छौँ, एकदमै राम्रो छ।
तातो मुहाल निकाल्दा।
खानाहरू आउँदैछ हाम्रो, थकाली खानाहरू। ल अहिले हाम्रो खानाहरू पनि आइसकेको छ। अब खाना खाएर हामी यहाँबाट निस्किन्छौँ। ल अहिले चाहिँ हामी यो हाम्रो पिज्जा स्टोर, हाम्रो भानिजहरूले यहीँ काम गर्नु छ भन्दा नि यो उहाँहरूको नै हो होइन। हाम्रो यो चाहिँ पिज्जा स्टोरमा हामी एकछिन बस्यौँ, भेटघाट पनि भयो, रमाइलो भयो एकछिन। अनि वरिपरि हुनुहुन्छ, पिज्जा ट्राई गर्न चाहनुहुन्छ भने आउनु होला यहाँ चाहिँ है, नाइस पिज्जा। ल अहिले चाहिँ हामी यहाँबाट निस्किने बेला भइसक्यो है। अब हाम्रो भान्जा भान्जी मिस्टर दिप्लवलाई हामी छोडेर हामी जाँदैछौँ। भान्जी के भन, कस्तो लाग्यो त भान्जीलाई?
खुसी लाग्यो मामालाई भेट्दा।
धेरै धेरै पछि भेट भयो होइन।
हजुर।
ल भानिज होइन,
एकदम खुसी लाग्यो मामा, फेरि पनि भेट्नुपर्छ।
ल फेरि मिलाएर आउँछु म, अनि भेट्नुपर्छ है त। ल है त। ल अब चाहिँ अब हाम्रो भाइ नवीनको पनि अब यहाँ म भाइलाई ड्रप अफ गर्दैछु।
हजुर।
त्यसो म एयरपोर्ट जान्छु, ढिला भइसक्यो अब चाहिँ होइन, यताउति गऱ्यो। ल नवीनलाई कस्तो लाग्यो त बसाइ?
एकदमै धेरै खुसी, रमाइलो, अनि चाहिँ त्यो दाइसँग भेट्न पाउँदा धेरै इन्जोय भयो हिजो प्रोग्राम।
गाउँ कतिको मिस गरियो?
धेरै गाउँ त एकदमै धेरै मिस भयो गाउँको, हाम्रो भान्जी, विकल भान्जी, भान्जा भान्जीलाई भेटघाट गरियो। हिजो हाम्रो प्रोग्राम पनि सकाइयो, अनि दाइको प्रोग्राम पनि अटेन्ड गरियो, अनि चाहिँ रातभरि यसो गाइयो, रमाइलो गरियो, त्यही नै हो, खुसी लाग्यो।
त्यही त। ल हुन्छ, ल अब म पनि निस्किन्छु है त। ल भाइलाई अब यहाँ ड्रप अफ गर्छु। भाइ बस्ने चाहिँ यता यो बाल्टिमोर यो एरियातिर बस्छ भाइ चाहिँ। ल हुन्छ है त।
हस् त।
ल ओके। ल अहिले चाहिँ म एयरपोर्ट जाँदैछु। अलमोस्ट पुग्नलाई चाहिँ 14 मिनट छ अब पुग्नको लागि चाहिँ। ल अहिले चाहिँ म एयरपोर्ट आइसकेको छु, BWI एयरपोर्टमा। भर्खर सेक्युरिटी चेक इन गरेर म अगाडि जाँदैछु मेरो गेटमा D15। र अब एकछिनमा बोर्डिङ सुरु हुँदैछ। थोरै हतार पनि भयो, म गाडी ड्रप अफ गर्नुपर्ने होइन, रेन्टल कार चाहिँ, त्यसले गर्दाखेरि चाहिँ थोरै ढिला भयो, तर त्यो पनि टाइममा छु। अब बोर्डिङ सुरु भइसकेको छैन, अब एकछिन हुन्छ होला, so I can make it होइन। ल अहिले चाहिँ म सुफल्समा आइसकेको छु, भर्खर ल्यान्ड भयो, अलिक ढिला भयो, थोरै डिले भयो होइन फ्लाइट चाहिँ। ल अहिले चाहिँ म ल्यान्ड भएर भर्खर लगेजहरू लिएर चाहिँ म निस्केँ। अब यता गाडी यता पार्किङ गरेको थिएँ मैले, अब गाडीमा जान्छु, सामान राखेर त्यसपछि म निस्किन्छु है त। ल भर्खर चाहिँ मैले सामानहरू पनि राखिसकेँ गाडीमा, अब यहाँबाट म निस्किन्छु है त। ल अब चाहिँ म पुग्न लागिसकेँ। त्यही हो, एकदम कार्यक्रम चाहिँ एकदमै बवाल भयो होइन। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल अमेरिका शाखाको यो प्रथम अधिवेशन एकदमै रमाइलो भयो। सम्पूर्ण अग्रज कलाकारहरूसँग भेट्ने मौका पायो, हाम्रो समकालीन साथीहरूसँग भेट्ने अवसर पायो, बवालै भयो। हाम्रो आदरणीय गायक सर्जक उदय भट्टराई दाजुको नेतृत्वमा एकदमै राम्रो टिम बनेको छ। सज्जन बोहरा, त्यसै गरी हाम्रो निशा सुनार, सङ्गीता थापा मगरदेखि लिएर हाम्रो सुदीप अधिकारी दाई उपाध्यक्ष, प्रथम उपाध्यक्ष हुनुहुन्छ, अनि प्रवेश पौडेल हाम्रो कोषाध्यक्ष, त्यसै गरी म सहकोषाध्यक्षमा छु, अनि थुप्रै अमित भाइदेखि लिएर थुप्रै राम्रो एकदम टिम बनेको छ। हाम्रो विजयजी, विजय दर्पण, एकदमै राम्रो टिम छ, एकदमै रमाइलो पनि भयो यो यसरी भेट हुन पाउँदाखेरि चाहिँ। सबैलाई धेरै सम्मान, धेरै माया, यसरी नै भेट हुन पाइयोस् होइन।
गीत सङ्गीतको माया छुट्टै छ, लोकगीत सङ्गीत भनेको छुट्टै छ हाम्रो लागि। त्यही हो, अब एकदम थकित पनि छ ज्यान, मजाले निद्रा भएको छैन। सबैलाई धेरै सम्मान छ। हाम्रो नेपाल, हाम्रो केन्द्रमा रहनुभएका सम्पूर्ण अहिलेको वर्तमान अध्यक्ष आदरणीय रिता थापा मगर दिदी अध्यक्ष हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण पूर्व अध्यक्षहरूलाई पनि एकदमै धेरै सम्मान छ, जसले हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाललाई चाहिँ जन्म दिनुभयो, यति यो अगाडि बढाउनु भयो, सबैलाई सम्मान छ। र भन्दै त्यही हो, धेरै कुराहरू अब के गरौँ त, सबैले देखिसक्नु भएको छ। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला, यो च्यानललाई माया गरिदिनु होला। म एउटा मेमोरीको लागि पनि भिडियो बनाउँछु र यो पछाडि हेर्दाखेरि चाहिँ रमाइलो पनि हुन्छ। र सबैलाई सम्मान व्यक्त गर्दै अब यो भिडियो चाहिँ आज यहीँ अन्त्य गर्दछु। यो भ्लग, नेक्स्ट भ्लग लिएर आउनेछु। सब्सक्राइब गर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, सबैजना आफ्नो केयर गर्नुहोला। Take care, bye.